ल, 36과 होइन, 36 लेसनको थ्योरी सुरु गर्दैछौँ। रेकर्ड भइसकेको छ। 관리자하고 마드씨가 납품을 대하에 이야기하고 있어요. 이제 우리 대화를 시작합시다. 오늘 납품할 상품은 모두 준비됐지요? भनेर भन्दैछ। आज चाहिँ नाफुमाल 상품 भने चाहिँ पठाउने सामान सबै तयारी गर्नुभयो नि अघि भन्दैछ। नाफुम हाल्दा भने चाहिँ तपाईँले अहिले भने तपाईँको कुनै कम्पनी छ, तपाईँले प्रोडक्ट गरेको सामान चाहिँ अब कुनै अर्को कम्पनीले चाहिँ अर्डर गरेको छ भने यो ठाउँमा पठाइदिने कुरालाई के भन्छ? नाफुम हाल्दा भनेर भन्छ होइन। त्यो हुनाले ओनल नाफुमाल 상품은 모두 준비됐죠। आज चाहिँ डेलिभरी गर्ने सामानको चाहिँ तयारी सबै सकियो नि अघि भन्दैछ। ने रे, ने भनेपछि हजुर यो माथि भनेको कुराले के हो त? हजुर भनेको यस भनेको होइन, ने हजुर सकियो होइन। इचोके इन्देन मुलगन्दरी यतापट्टि रहेको सामान ओनोल छुराल साङफु हिँड्दा आज चाहिँ के हो त? डेलिभरी गर्ने पठाउने चाहिँ के हो त? प्रोडक्ट हो अरे। हानमन फोप्सिदा, हानमन फोप्सिदा भनेको छ एकचोटि हेरौँ रे होइन। सुर्याङतो माक्को साङ्जाए लाबेलतो पाजिमप्सी पुच्छ नुहान्ने हो। साउन्ड म्युट गरिदिनु होला। ओहो, कता हो यो? साउन्ड म्युट गरिदिनु होला मनिषाजी। ओके। हानमान फोप्सिदा खोइ एकपटक हेरौँ रे। सुर्याङ त मागको सङ्ख्या पनि मिलेको छ। साङ्जाए लाबेल त पाजिमप्सी बाक्सामा चाहिँ लाबेल त्यो नाम, त्यो सामानको नाम, त्यसको क्वान्टिटी होइन, सबैको त सबै जनाउनेलाई चाहिँ के भन्छ त? लाबेल भन्छ होइन। साङ्जाए लाबेल त पाजिमप्सी, लाबेल पनि पाजिमप्सी नछुटाइकन पुच्छ नहान्ने हो, टाँसेर राख्नुभएछ नि अघि राख्नुभएछ नि, सुगोएसयो राम्रो गर्नुभयो धन्यवाद भन्दैछ है। आनिम्निदा होइन होइन भनेको होइन, आनिम्दा भनेको होइन भनेको नो भनेको होइन कि यो चाहिँ के त प्रशंसा गरेको कुरामा चाहिँ तपाईँले कस्तो राम्रो काम गर्नुभएछ नि भन्दाखेरि चाहिँ त्यस्तो राम्रो गरेको छु त छैन नि, हल्का हल्का भन्छ त्यो टाइपको चाहिँ वर्ड चाहिँ के हो त आनिम्निदा हो है। अब क्रम त्यसो भए छुरा सिगाने माछो छ, त्यसो भए चाहिँ छुरा सिगान सामान डेलिभरी गर्ने समय चाहिँ मिलाएर साङजारुल बाक्सालाई छाए सिरनो के सुन्दा बाक्सालाई चाहिँ छा गाडीमा चाहिँ लोड गरेर राख्नेछु रे। छुरा र्याङ्गी माननिका अब पठाउने सामान चाहिँ धेरै भएकोले चिकेछारो उम्गिनुङ्गे छोकेसयो, चिकित्साद्वारा चाहिँ सार्ने कुरा चाहिँ के हो त राम्रो हुन्छ। खरिको अनि छाए साङजारुल सिरुल्ते गाडीमा चाहिँ बाक्सा चाहिँ लोड गर्ने बेलामा नमो नोप्के साजी मास्यो एकदमै अल्को हुने गरेर चाहिँ चाङ चाहिँ नलगाउनुहोस्। उन्सङ हाल्थे सामान डेलिभरी गर्ने क्रममा होइन उयो हाल्छु इसयो खतरा हुन सक्छ अरे है। बाटोतिर चाहिँ के हो त खतरा हुनसक्छ भन्ने कुरा चाहिँ गरेको है। मादुसिन अत्तन मुलगनल छुम्बिएस माधुजीले चाहिँ कस्तो सामानहरूको तयारी गर्नुभयो भनेर भन्दैछ। कस्तो सामान गरेको छ उसले? मादुसिनुन मादुसी चाहिँ अत्तन मुलगन कस्तो सामानहरू चाहिँ छुम्बिएसयो भनेको छ।
오늘 출발한.
ओनुल छुलबान मुलगनल थाहा छुम्बिएसयो। ओके, ओनुल नाप्पुमाल साङफु भनेर छैन पठाउने सामान चाहिँ तयारी गऱ्यो भनेको छ। सामान चाहिँ के भनेर भनेको चाहिँ रहेनछ। ओके, त्यसो भएपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि त्यही हो तपाईँले भन्नुभएको जस्तै ओनुल छुलबालाल अथवा नप्पुमाल होइन साङफुमुन था छुम्बी यसयो भन्नु पऱ्यो होइन। आज चाहिँ पठाउने सामान चाहिँ तयारी गर्यो भन्नु पऱ्यो होइन। सामानको नाम यताउति केही पनि छैन। छाए साङ्जारो सिल्थे गाडीमा चाहिँ सामान चाहिँ राख्ने बेलामा होइन लोड गर्ने बेलामा माधु सिनुन अत्तन गसुल छुइए याद माधु चाहिँ कस्तो कुरामा चाहिँ ध्यान दिनु पर्छ भनेर भन्छ। नोप्के छाए साङ्जारेल सिल्ते नोप्के नमु नोप्के सामेन आन्दे हो होइन उयो माल्छु इस्सयो भनेर भन्नु होइन। भनेपछि अल्को गरी चाहिँ चाङ लाउने कुरामा चाहिँ के गर्नुपर्छ ध्यान दिनुपर्छ भन्नु पऱ्यो है। त्यसपछि यतापट्टि जानुभयो भने छेसुथेन पेनमा जाउँ। छेसुथेन पेनमा के छ भन्दा मुलगनी तरजिँदा सामान चाहिँ के हो त फाचुल, ओके, यो चाहिँ मुख, ओके, तरजिँदा मूलगन तरजिँदा भनेको चाहिँ सामान चाहिँ खस्नु होइन। अब तपाईँको गाडी चाहिँ यो गाडी भयो, यहाँ तपाईँले लोड गरेर राख्नुभयो भने तपाईँले डोरी राम्रोसँग बाँध्नु भएन भने के तल खस्न सक्छ नि त। यसलाई के भन्यो? मुलगनी तरजिँदा सामान खस्न सक्छ। फाचुल र छाल मुक्ता भनेको चाहिँ फाचुल त्यो डोरीले चाहिँ चारैतिर नि राम्रोसँग त बाँध्ने रे। सिँगेको सिधा ध्यान पुऱ्याउनु। अब यसलाई बनाउँदैछ। फान्जाङनिम मुलगन थुरके था सिरसुन्दा फान्जाङनिम मुलगन सामानलाई ट्रकमा सबै लोड गर्ने। हानमा पौसिँदा एकचोटि हेरौँ। मुलगनी तर जिल्सु इस्निका सामान चाहिँ खस्न सक्ने भएकोले फाचुल्लो डोरीद्वारा मुकोया थियो बाँध्नुपर्छ। अनि थाम्बुथ सिङ्गेङल सस छक्चे आगेसुन्दा अर्कोचोटिबाट ध्यान पुऱ्याएर होइन, ध्यान पुऱ्याएर लोड चाहिँ गर्नेछु भनेर भन्दा चाहिँ यही कुरालाई मिलाउनु पऱ्यो हामीले नि। फान्जाङनी मोलगनल थ्रके था सिरसुन्दा सबै चाहिँ त लोड गरेँ भन्नु पऱ्यो। अब हानमान फौसिदा भन्नु पऱ्यो। सागोगा नादाबाट नाल्सु स्निका दुर्घटना हुन सक्ने भएकोले छक्चे छुङ्न्याङ, छुङ्न्याङ भन्नु पऱ्यो, छुङ्र्याङ होइन, छुङ्न्याङ, छक्चे छुङ्न्याङ होइन, र भए पनि नपढ्नु प्रोनाउन्सिएसन गर्नु होला। छुङ्न्याङ सागोगा नाल्सु स्निका दुर्घटना चाहिँ हुन सक्ने भएकोले छक्चे छुङ्न्याङल चिखया थियो। छक्चे छुङ्न्याङ भनेको चाहिँ लोड गर्ने चाहिँ के हो त परिमाण होइन। हामीले चाहिँ के हो त गाडीमा चाहिँ 200 टन जान्छ भने त्यहाँ तपाईँले 300 टन हाल्नुभयो भने के हो त यहाँ दुर्घटना हुने सम्भावना हुन्छ नि। हो, त्यसलाई चाहिँ के भन्न खोजेको भने छक्चे छुङ्न्याङ भनेको होइन।
अँ, अँ।
अथवा लोड गर्ने चाहिँ के हो त उपयुक्त परिमाण भनौँ न, परिणाम होइन, परिमाण। मूलगर सागुगा नाल्सुस्निका छक्चे छङ्न्याङल चिखया थियो होइन। अब तपाईँले चाहिँ त्यसको वेट चाहिँ के हो त राम्रोसँग चाहिँ ध्यान पुर्याउनु पर्छ भने होइन। त्यसपछि तलबाट के भन्छ थाम्बुथनुन अब छुई आगे सुन्दा भन्नु पऱ्यो होइन। थाम्बुथनुन सिङ्गेगुल सस राख्नु पऱ्यो, सिधै तपाईँले छुई आगे सुन्दा अर्कोचोटिबाट सावधानी हुनेछु भन्नु पऱ्यो है। युएङान फेउन भनेको छ। अब यो चाहिँ उपयुक्त अभिव्यक्तिहरू। आनबु छने छुसे भनेको चाहिँ मैले पनि सोधेको छु है भनेर भनिदेऊ भन्छ नि हाम्रो। जस्तो राम छ, यता श्याम छ, यता सीता छ भने आज चाहिँ राम चाहिँ यो त सीतालाई भेट्न जाँदैछ। अब यो रामले के भन्यो त श्यामलाई चाहिँ म आज सीतालाई भेट्न जाँदैछु भन्यो। ओनो छनुन सीता ओनो सीता सियागो मान्दागिरो हेसुम्निदा भनेर यसलाई भन्यो होइन, श्यामलाई भन्यो। श्यामलाई भन्यो श्याम त अब जान सक्दैन, उनीहरू दुइटैको साथी थिए। अब जान नसक्ने भएपछि उसले चाहिँ के भन्यो, अब हामी पनि भन्छौँ नि म त उसलाई भेट्न फलानालाई भेट्न जाँदैछु, तिमी भेट्न जाने हो भन्दा म सक्दिनँ, तर मैले पनि सोधेको छ है भनिदेऊ भनेर भन्छ नि। हो, त्यही साउन्डलाई चाहिँ के भन्छ आनबु छने छुसे भन्छ होइन। छनुन फापुनिका मुखायो खिरेस आनबु छने छुसेयो भनेर भन्छ होइन। सीता सिएगे आनबु छने छुसेयो भनेर यसले भन्छ। यही कुरालाई के भन्छ त आनबु छने छुसेयो, मैले पनि सोधेको छु भनिदेऊ है भन्ने चाहिँ यो चाहिँ फेन हो है। जस्तो ओरेमाने गाले के भन्छ, ओरेमाने लामो समयपछि फुवाङ सिरोल मान्नागिरो यसो, लामो समयपछि फुवाङ सिरोल चाहिँ भेट्न निदै गरेँ। नाले के भन्छ अब म चाहिँ बिजी छु, म जान सक्दिनँ होइन, त्यसैले के गर्नुहोस् त आनबु छने छुसे हो, मैले पनि सोधेको छु भनिदिनुहोस् है भन्दैछ। यसलाई चाहिँ के भन्छ आनबु छने छुसे हो है। ऊ जाँदैन तर उसको के हो त कुरा चाहिँ पुर्याइदिनु भनेर चाहिँ भन्ने है, त्यसलाई आनबु छने छुसे भन्छ। हाङ्गुके मुयक थुक्साङ कोरियाको चाहिँ व्यापारको चाहिँ के हो त विशेषताहरू, कोरियनहरूको चाहिँ व्यापारमा चाहिँ कस्ता कस्ता कुराहरू आउँछन् होइन, कस्ता विशेषताहरू आउँछन्, यही कुरालाई चाहिँ समेटेर यसको छङ्गो तयार गरेर छ। हामी हेरौँ। हाङ्गुके मुयक थुक्साङ कोरियाको व्यापारिक विशेषता है। हाङ्गुकन कोरिया चाहिँ मुयक उइजन दोगा, मुयक व्यापारिक निर्भरताको दर, उइजन भनेको निर्भर हुनु, दो भनेको दर होइन, व्यापारिक निर्भरताको दर चाहिँ नोफुन कुखुराको हाल्सिन्दा उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ अरे होइन, अथवा लिन सकिन्छ। भनेपछि कोरिया चाहिँ व्यापारको चाहिँ, व्यापार निर्भरता चाहिँ उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ अथवा लिन सकिन्छ। छनेन छाउनी बुझोकाको प्राकृतिक स्रोतहरू बुझोकाको अभाव भएर, बुझोकाको भनेको अभाव हुनु है, अभाव भएर नेसु सिजाङी, नेसु सिजाङ भनेको आन्तरिक बजार होइन, आन्तरिक बजार आन्तरिक बजार चाहिँ छागुन फेनी इगी तेमुनि सानो खालको भएकोले गर्दा हैन, आन्तरिक बजार चाहिँ सानो खालको थोरै हैन, सानो भएकोले गर्दा हाङ्गुक छनबुनुन कोरियन गभर्मेन्टले छिसोकचगुरो निरन्तर रूपमा सुछुल छुदो निर्यात केन्द्रित निर्यातलाई चाहिँ नेतृत्व गर्ने छन्चेको नीति चाहिँ फेवासुमिदा अपनाएर आएको छ अथवा नीति चाहिँ खुल्ला गरेको छ भनेको। फेदा भनेको के? फेदा भनेको हामीले पहिला पढ्छ छेकुल फेदा भन्यो भने के भयो? किताब पल्टाउनु भन्यो नि, ओपन गर्नु होइन, पल्टाउनु अथवा ओपन गर्नु हो नि त। भनेपछि यसमा छन्चेक भनेको नीति पल्टाउनु भनेको नीति भनेको नीतिलाई के त खुल्ला गर्नु भन्न खोजेको है। अब यसलाई बुझिदिनु होला तपाईँहरूले, नीतिलाई खुल्ला गर्नु भनेको त्यो नीति चाहिँ के त अपनाउँदै आएको छ भनेर भन्न खोजेको है। भनेपछि छनेन छाउनी बुझोगाको प्राकृतिक स्रोतहरू चाहिँ बुझोगाको अभाव र नेसु सिजाङी आन्तरिक बजार छागन फेन इगी तेमुने सानो खालको भएकोले हाङ्गुक छनबुनुन कोरियन गभर्मेन्टले छिसोकचगुरो निरन्तर रूपमा सुचुल छुदो निर्यातको चाहिँ नेतृत्वको चाहिँ नीति छन्चेको नीति चाहिँ फेवासुन्दा अपनाएर आएको छ अथवा खुल्ला गरेको छ हैन। युवा खातुन यो जस्तै छन्चेके तारा नीति अनुसार हाङ्गुगुन कोरिया चाहिँ कुक्छे मुएकुल, कुक्छे भनेको इन्टरनेसनल व्यापारलाई कुक्छे थोङे मोयकुल थोए अन्तर्राष्ट्रिय व्यापारको चाहिँ मार्फत सङ्जाङ हागी सिजागाय विकास हुनलाई, विकास र वृद्धि चाहिँ हुनको लागि सिजागाय सुरुवात गरेर इछन सिम्न्यन्देनुन 2010को चाहिँ दशकमा चाहिँ मुयक ख्युमगा मुयक व्यापारको चाहिँ आकार, ख्युमो भनेको यसको आकार, व्यापारको आकार चाहिँ इल्छो थाल्ला भनेको अब एक खर्ब डलर भनौँ न होइन, एक खर्ब, एक ट्रिलियन के भन्छ इङ्ग्लिसमा, एक खर्ब भनिदिउँ न ल, एक खर्ब डलर चाहिँ के दाल्ला भनेको डलर चाहिँ के त थोल्फा आयस सुमिदा पार गर्यो भनेर भनेको छैन। उनीहरूको व्यापारको आकारले चाहिँ के हो त एक खर्ब डलर चाहिँ के हो त पार गरेछ है। त्यसपछि हाङ्गुगे मुएकुन कोरियाको व्यापार चाहिँ बुजोखान छनेन छाउनुन कोरियाको व्यापारमा चाहिँ बुजोकान अभाव भएको प्राकृतिक स्रोतहरू चाहिँ सुइभागो आयात गर्ने हैन। कोरियन व्यापारमा चाहिँ अभाव भएका प्राकृतिक स्रोतहरूलाई चाहिँ सुइभागो आयात गर्ने, सुइप भनेको चाहिँ आयात गर्नु, सुइभागो इरुल यसलाई चाहिँ यक्सिन जकिन खिसिलो भनेको नवीनतम प्रविधिद्वारा हैन, उच्च स्तरीय प्रविधिद्वारा खागुङ आयो भनेको चाहिँ त्यसलाई चाहिँ फेरि रिसाइकल गरेर त्यसलाई चाहिँ कच्चा पदार्थबाट चाहिँ तपाईँको राम्रो सामान बनाएर हैन प्रशोधन गरेर भनौँ ल, खागुङ आयो प्रशोधन गरेर, खागुङ हादा भनेको चाहिँ कच्चा पदार्थलाई ल्याएर चाहिँ के हो त राम्रो अब जे सामान हो त्यो बनाउनलाई चाहिँ के हो त खागुङ हादा भन्छ हैन, प्रशोधन गर्नु भनौँ। सुइभागो इरुलेसलाई ह्यक्सिन जगिन खिसुल्लो नयाँ प्रविधि, नवीनतम उच्च स्तरीय प्रविधि, नवीनतम प्रविधिद्वारा खागुङ आए प्रशोधन गरेर खोबुगा खाची भनेको चाहिँ उच्च मूल्यको जेफुमुल सामान चाहिँ मान्द्रो बनाएर सुचुल हानन थक्सनुल फमिन्दा। सुचुल भनेको चाहिँ निर्यात, आयातको निर्यात उल्टो है, सुचुल हानन थक्सन निर्यात गर्ने विशेषता चाहिँ देखिन्छ अरे। भनेपछि कच्चा पदार्थ ल्याउने रहेछ, त्यसलाई चाहिँ तपाईँको यक्सिन जगिन खिसुल्रो खागु आयो उच्च स्तरीय अथवा नवीनतम प्रविधिहरू चाहिँ युज गरेर चाहिँ कच्चा पदार्थ चाहिँ प्रशोधन गरेर खोबुगा खाची उच्च मूल्यको जेफुमुल मान्द्र सामान बनाएर सुचुल हानन थुक्सङ्गल फैमिन्दा निर्यात गर्ने विशेषता देखिन्छ। छुयो महत्त्वपूर्ण गरी सुइबुन महत्त्वपूर्ण स्विपमा चाहिँ स्विप भनेको आयातमा चाहिँ उनीहरूले गर्ने महत्त्वपूर्ण आयातमा चाहिँ छुयो स्विप फुमोकुन महत्त्वपूर्ण आयातमा चाहिँ के के को आयात गर्दछ भन्दा ओन्यु तेल, कच्चा तेलहरू, छनेन गाँसु प्राकृतिक ग्यास, छलगाङ ओन्साजे, छलगाङ भनेको स्टिल होइन, ओन्साजे भनेको अब स्टिलको सामानहरू बनाउनलाई चाहिँ चाहिने स्टिलका चाहिँ कच्चा पदार्थहरू होइन, फलामजन्य कच्चा पदार्थहरू भनौँ न। त्यसपछि सानब खिगे अब उद्योगको चाहिँ मेसिन र छाङबी उपकरण होइन, नोङसाङमूल कृषिजन्य वस्तुहरू मित्र सिग्नेफुम खाद्यान्न सामग्रीहरू दुङ्गीको आदि छन् र छुयो सुचुल फुमुन उनीहरूको विशेष गरी निर्यात गर्ने सामानहरूमा चाहिँ के के गर्दछ, यो चाहिँ आयात गर्ने भयो, निर्यात चाहिँ के के गर्छ भने फान्दोछे अब यो चाहिँ चिप्सहरू मोबाइल ल्यापटपहरूमा युज हुने चिप्स होइन, एउटा चिप्स। अब जस्तो हिजो अब मैले ल्यापटप बिग्रियो भनेर त्यो मेमोरी कि के हालिदियो भनेको थियो, उसले कति चाहिँ 7500 लियो एउटा सानो यस्तोको है, यो चिप्स हो, यस्तो बेच्छ यिनीहरूले है। भनेपछि यहाँ कहाँ भयो छुयो सुसुरफुमुन फान्दोछे होइन, यस्तो सेमी कन्डक्टर यसको चिप्सहरू होइन, मोबाइल अथवा कम्प्युटर यस्तोको चिप्सहरू फान्दोछे, स्मार्टफोन होइन 2 लाख 3 लाख पर्ने, छादोङछा गाडीहरू कति कति, छोसन सिपहरू जहाजहरू नै, त्यसपछि सक्यु वाक अब यो चाहिँ पेट्रोलियम र रासायनिक होइन, रासायनिक पदार्थहरू, वाक भनेको रासायनिक होइन, पेट्रोलियम र रासायनिक पदार्थहरू, बेथेरी ब्याट्रीहरू, दुङ इम्निदा आदि छन् रे। यिनीहरू चाहिँ एकदम महँगो महँगो सामानहरू चाहिँ बेच्छ क्या। आयात चाहिँ थोरै थोरैवाला गर्छ भने यस्तो ठुल्ठुलो सामानहरू एकदम महत्त्वपूर्ण र बहुमूल्य सामानहरू चाहिँ बेच्छ है। 한국과 무역 거래를 कोरियासँगको व्यापारिक खरे भनेको खरिद बिक्री चाहिँ खाजाङ मानियानुन सबभन्दा बढी गर्ने खखान राष्ट्र चाहिँ छुङ्गुकिम्य चाइना हो। चाइना हुँदै सबभन्दा बढी चाहिँ कसले गर्छ? चाइना। चाइना हुँदै अरू कसले गर्छ? मिगुक अमेरिका, इल्बोन जापान, भियतनाम दुङ आदि खुथुए भनेको त्यस पछाडि चाहिँ के त इतको इस्मदा जोडिएको छ अरे। इत्ता भनेको जोडिनु, कनेक्ट हुनु है। इत्ता इरेगुलर भएको है, यो इरेगुलर भयो, इय हुन्छ होइन। यसमा चाहिँ अब इत्ताको दा हटाएर इतको इस्मदा जोडिएको छ भनेको है। यो इत्ता होइन नि, फेरि यस्तो इत्ता होइन है, यो होइन इतको है। ल भनेपछि के रहेछ भने कोरियाको व्यापारको चाहिँ खरिद बिक्रीमा चाहिँ खाजाङ भने सबभन्दा बढी चाहिँ गर्ने राष्ट्रमा चाहिँ छुङ्गिम्य चाइना हो र त्यसपछि चाहिँ मिगुक, इल्बोन, भियतनाम, दुङ्गिया आदि खुथुए भनेको चाइना पछि चाहिँ के हो त इतको किसिममा जोडिएका छन् रे होइन, पाले पाले यसरी चाहिँ जोडिएका छन् रे।
सर।
हजुर हजुर।
यो फान्दोन्छे भनेको चाहिँ चिप्स त्यो ऊहरू सफ्टवेयर के पो भन्नुभयो त्यो?
चिप्सहरू कम्प्युटरहरूमा ल्यापटपहरूमा राख्ने चिप्सहरू भनेर बुझ्नु न, मेमोरी कार्डहरू भनेर बुझ्दा हुन्छ।
IT part पर्छ। इलेक्ट्रोनिक पार्ट पर्छ।
इलेक्ट्रोनिक्स पार्ट पर्छ।
त्यो मिनिङ बुकमा के सेमी कन्ट्र्याक्टर कि के लेखेको छ?
त्यस्तो भनेर बुझ्ने होइन भने तपाईँले इक्जाममा सेमी कन्डक्टर भनेर लेख्ने हो र भने फान्दो चाहिँ भनेपछि अहिले उहाँले भनेको चाहिँ इलेक्ट्रोनिक्स सामान इलेक्ट्रोनिक्स एउटा के भन्छ पार्ट्स हो भनेर बुझ्नु न। ल्यापटपको एउटा पार्ट्स हो अथवा मोबाइलको एउटा पार्ट्स हो। मैले भने त होइन चिप्स भने नि सकिहाल्यो नि है। नेपालीमा मैले भनेको लेख्नु पर्दैन, त्यो मिनिङ बुकमा भने लेख्नु पर्दैन। मिनिङ बुकमा भएको सेमी कन्डक्टर त्यो लेख्नुपर्छ त काहीँ बुझ्दैन। फान्दोछ्या भन्ने बित्तिकै तपाईँले के भन्छ कम्प्युटर अथवा ल्यापटपहरूमा अथवा मोबाइलमा प्रयोग गरिने इलेक्ट्रोनिक्स सानो चाहिँ के हो त एउटा अब के भन्छ डिभाइस रहेछ भनेर बुझ्नु सकिहाल्यो नि है। यहाँ मिनिङ बुकमा यो रहेछ त्यो रहेछ त्यो मतलब छैन। नेपालीमा लेख्ने भने तपाईँले बुझ्नु पर्यो जहाँ जे भए पनि है, तपाईँलाई अन्डरस्ट्यान्डिङ। फान्दोछे भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो, यो चाहिँ इलेक्ट्रोनिक सामानमा चाहिँ प्रयोग हुने चाहिँ केही वस्तु हो भनेर बुझ्नु पर्यो क्या है। त्यसरी चाहिँ बुझ्नु होला। यहाँ चाहिँ यो रहेछ त्यो रहेछ भने नेपालीमा हामीले काहीँ पनि देखाउनु पर्दैन नि त है। ल त्यसपछि मुयक उइजोन दोगा, मुयक भनेको व्यापारिक निर्भरताको चाहिँ दर चाहिँ नोफुन भनेको उच्च भएको हाङ्गुगुन कोरियामा चाहिँ थायाङान विविध प्रकारको अथवा धेरै खुक्खावा राष्ट्रसँग छायु मुयक हेप्चाङ भनेको चाहिँ स्वतन्त्र, छायु भनेको स्वतन्त्र, मुयक भनेको व्यापार, हेप्चाङ भनेको चाहिँ सम्झौता भनेपछि स्वतन्त्र व्यापार सम्झौता एफटिए है। स्वतन्त्र व्यापार सम्झौता चाहिँ उल छेगेलाय कुरा चाहिँ सम्झौता गरेर होइन, सरी हस्ताक्षर गरेर मुयगे व्यापारको छाङबेगुल, छानबेग भनेको अवरोध है, छानबेगुल अवरोधलाई चुरीको घटाएर ग्लोबल सिजाङे विश्वव्यापी बजारमा, ग्लोबल सिजाङे छ विश्वव्यापी बजारमा ख्यङज्याङनेकल खाङवाहागो इस्मुदा। ख्यङज्याङनेक भनेको चाहिँ प्रतिस्पर्धा चाहिँ के हो त बलियो बनाइरहेको छ अरे। भनेपछि कोरियाले चाहिँ के गरेर छ भन्दाखेरि कोरियाले चाहिँ तपाईँको स्वतन्त्र व्यापार सम्झौता गरेर विविध देशहरू चाहिँ स्वतन्त्र व्यापार सम्झौता चाहिँ गरेर होइन छायु मुयक हेप्चाङल छेगल आयो। अब तपाईँको स्वतन्त्र व्यापार सम्झौता चाहिँ मा चाहिँ हस्ताक्षर गरेर मुयके छाङ व्यापार गर्दाखेरि हुने अवरोधहरू होइन तिनीहरूलाई चाहिँ के हो त घटाएर ग्लोबल सिजाङे ग्लोबल सिजाङमा चाहिँ खेङजेङनेको प्रतिस्पर्धा चाहिँ के हो त खाङ्ग अघिसित बलियो बनाइरहेको छ। अब जस्तो अब तपाईँको कोरियाको सामान गएर अमेरिकामा जान्छ, जापानमा जान्छ, अब त्यहाँ अमेरिकाले आफ्नो प्रडक्ट जस्तो भनौँ न आइफोन भनौँ न, आइफोन अब अमेरिकन प्रडक्ट भयो, सामसुङ कोरियामा भयो। अब यसले त के हो त अमेरिकाको बजारमा पनि पठाउँछ, यसले यता पनि पठाउँछ नि त। हो, योसँग चाहिँ अब ट्याक्सका कुरा विविध गरेर अब यो सामसुङ चाहिँ के हो त अमेरिकाको मार्केटमा चाहिँ के हो त अब आइफोनसँग भिड्नलाई पठाउने भयो क्या। अथवा अमेरिकाले पनि सपोज मानिलिउँ अमेरिकाले तपाईँको नेपालमा आइफोन पठायो अनि तपाईँको कोरियाले सामसुङ पठायो भनेपछि यो दुइटाले के गर्छन् त भन्दा नेपालसँग चाहिँ अब ट्याक्सहरूको त्यो सबै हिसाबहरू उनीहरूको अब आन्तरिकमा मिलाएर चाहिँ यो सामसुङ चाहिँ सजिलै किन्न सक्ने बनाइदिन्छन् क्या, होइन? अथवा आइफोनको गर्छ भने आइफोनले बनाउँछ। अनि यो चाहिँ उनीहरूले के गर्ने हो त उनीहरूको चाहिँ टेक्निक हो, होइन? उनीहरूको चाहिँ के हो त नीति हो। यो चाहिँ के हो त उनीहरूले चाहिँ आफ्नो सामानहरू चाहिँ विश्व बजारमा चाहिँ के हो त फैलाउने भयो। अब हाम्रो चाहिँ के हो त बाई हाम्रो यहाँ हेर्नु, यहाँ एकदम महत्त्वपूर्ण छ। मुएके छाङबे भन्छ व्यापारको चाहिँ के हो त तपाईँको अवरोध यिनीहरूले चाहिँ के त घटाइरहेछ भने नेपालले चाहिँ के हो त व्यापारिक अवरोधहरू चाहिँ घटाउन सकेको छैन। त्यही भएर इन्टरनेसनल कम्पनीहरू त्यो कम्पनीहरू चाहिँ नेपालमा आउन सकेको छैन नि त, अनि व्यापारै गर्न सक्दैन नि त, होइन? त्यो कारणले गर्दा हामीलाई गाह्रो भइरहेछ। भनेपछि अब यहाँ बुझ्नुपर्ने कुरा के छ, कहाँबाट गरौँ भन्दाखेरि यतापट्टि ग्लोबल सिजाङे भनेपछि ग्लोबल सिजाङे छ। अब विश्वव्यापी बजारमा खेङजेङनेगल अब तपाईँको प्रतिस्पर्धालाई चाहिँ खाङ्वाको हिसाबमा एकदम बलियो बनाइरहेछ, आफ्नो उपस्थिति चाहिँ बलियो बनाइरहेछ कोरियाले। आउल भनेको साथै भनेको होइन। तुक्चङ सानाबे भनेपछि व्यापारिक, तुक्चङ साना भने चाहिँ विशेष उद्योगको सम्बन्धमा चाहिँ उइजन्दोरोल निर्भरतालाई नाच्छुको कम गरेर सेरोन सिजाङरो भनेको नयाँ बजारमा होइन छिन्चुल हागोजा अगाडि बढ्ने उद्देश्यले, अगाडि बढ्ने विचारले, गोजा भनेको चाहिँ ने विचार भनेर राख्नुलाई छिन्चुल हागोजा अगाडि बढ्ने विचारले सुचुल निर्यातको चाहिँ थाहा फेनहरू सुचुल निर्यातको चाहिँ निर्यातमा चाहिँ के फेर्नु भनेको परिवर्तन, विविध परिवर्तन गरेर परिवर्तनको लागि रहेछ, विविध परिवर्तनको लागि चाहिँ सिसक जोग्रो निरन्तर रूपमा चाहिँ के हो त नोरेगाको हिसाबमा प्रयत्न गरिरहेको छ अरे होइन। साथै तुक्चङ सानबे थ्यान विशेष खालको चाहिँ उद्योगहरूको लागि चाहिँ उद्योगको चाहिँ उइजन्दोरो निर्भरतालाई चाहिँ होइन नाचुको कम गर्ने, निर्भरता नै अरू देशमा चाहिँ को सामानमा चाहिँ निर्भरता हुने कुरालाई नै कम गर्ने होइन, कम गरेर सेरोन सिजाङ भनेको नयाँ बजार, जस्तो अब उसले नेपाल भारतमा चाहिँ लगाएको थियो, उसको बजार थियो भने अब भुटानमा थिएन भने भुटानमा नि बढाउने क्या, त्यसलाई के भन्छ सेरोन सिजाङ भन्न खोजेको क्या। भनेपछि नयाँ बजारमा चाहिँ छिन्चुला हागोजा अगाडि बढ्ने उद्देश्यले अथवा अगाडि बढ्ने विचारले चाहिँ सुचुल निर्यातको चाहिँ थापेनहरू विविधीकरणमा परिवर्तनमा चाहिँ परिवर्तनको लागि सिसक जोग्रो निरन्तर रूपमा चाहिँ नोरेगाको प्रयत्न गरिरहेको छ अरे। भनेपछि नयाँ बजारमा चाहिँ नयाँ बजार विस्तारमा पनि के हो त कोरिया चाहिँ अगाडि बढिरहेको छ भनेर चाहिँ जनाएको छ है। अघि नै भन्छ फोजाङ छाकप खजाङ थिए थुतको ये हाल्छु त फोजाङ छाकप प्याकिङको कामको प्रोसेस है, ख्वाजाङ भनेको प्रोसेस है, प्रोसेसको सम्बन्धमा चाहिँ थुतको सुनेर चाहिँ ए हाल्छु त बुझ्न सकिन्छ। छुरा छाकप छिनेङ साङे थे माराल्छु त छुरा छाकप भनेको सामान पठाउने, छिनेङ साङ भनेको सामान पठाउने, छिनेङ साङ भनेको सञ्चालन भइरहेको अवस्थामा को बारेमा चाहिँ के हो त कुराकानी गर्न सकिन्छ। छासिनी हालिरी भनेको छासिनी भनेको आफूले चाहिँ गर्ने कामको सम्बन्धमा साङदेवाङे अर्को पक्षलाई चाहिँ मारलसित भन्न सकिन्छ भनेको है। इल्की भन्छौँ छिगेछा इम्निदा भने चाहिँ छिगेछा अब चारको भइहाल्यो होइन। यो सबै थाहा पाउनु पऱ्यो, यो थेचा भयो होइन, यो हेन्दुखा भयो, यो चाहिँ के हो हेन्दु फारेथु भयो है। यो सबै थाहा पाउनु होला तपाईँहरूले, चित्त कन्ठवर्ष आउँछ इक्जाममा मजाले। थामचुङ मिचुलसिन बुबनी मान्दैन मुन्जाङ खोरी शिक्षण छ मिल्नेवाला चाहिँ सेन्टेन्स छान्नु पऱ्यो हामीले। नेङजाङ छाङ्गोए नेङजाङ होइन, नेङजाङ भनेको चिस्यान होइन, चिस्यान केन्द्रको चाहिँ ओन्दोरुल थप्प अरे ढाक्नुपर्छ अरे हो त होइन नि होइन। छाङ्गे ओन्दोरुल युजी हे हामीदा होइन, युजी आधा ओन्दोरुल युजी आधा के थियो होइन, अब यो थप्ता भन्ने त छैन। फोजाङ हान साङजाए लाबेलुल पुच्यो प्याकिङ गरेको बाक्सामा चाहिँ ल्याबेल चाहिँ के हो त टाँस्छु, यो चाहिँ ठिक छ है। अर्को जाउँ थुरिरुल साइन्स, दुरिल भनेको ड्रिल मेसिन हुन्छ नि, यस्तो पुवाल पार्ने मेसिन अथवा किलाहरू गाड्ने मेसिन होइन। मेसिन यो म राम्रो बनाइनँ, यस्तो यस्तो डुर्र बनाएर हुन्छ नि, यसलाई पछि पढ्नुहुन्छ तपाईँहरूले। दुरिल भनेको चाहिँ ड्रिल गर्ने होइन। दुरिल साइङ हेछ खुमङ्गोल खुमङ्ग तुरयो हुन्छ होइन, तुरयो हुन्छ, तिल्था पुवाल पार्नुहुन्छ, फाक्कायो होइन, तुरयो भने चाहिँ पुवाल पार्नुहुन्छ है, फाक्कायो होइन। नाल्सिका छौमेन मौसम चाहिँ राम्रो भयो भने कङ्क्रिट छोरी भयो, कङ्क्रिट भनेको चाहिँ कङ्क्रिट त्यो गिट्टी बालुवा यिनीहरू हुन्छ नि, यो सबै मिलाएको यसलाई के त कङ्क्रिट हुन्छ। कङ्क्रिटलाई के हो त जडान गर्ने रे, छोरी बाधा हो त होइन नि, थासल आधा है, यो थासल आधा आउँछ, यो थासल आधा, थासल आधा जस्तो लाग्छ। ओके यो है।
छोरी बाधा होइन, छोरी भने त खागुरुल छोरी हाल्छ होइन, फर्निचरका सामानहरूलाई चाहिँ छोरी गर्न सकिन्छ है। भनेपछि एन्सर चाहिँ कति भयो? दुईमा भयो। यो चाहिँ भबहरू चाहिँ नमिल्ने नमिल्ने भबहरू राखिदिएर चाहिँ सामान जाउँ। भिनेखाने 들어갈 가장 알맞은 것을 고르십시오. 제품 포장이 끝나면 सामानको चाहिँ प्याकिङ सक्यो भने खुगीबेल्लो साइज अनुसार के गर्नु पर्यो? विभाजन गर्नु पर्यो। फुल्लिउरुल 합니다. विभाजन गरिन्छ। 큰 것은 크게를 큰 것 끼리 ठुलोलाई ठुलो ठुलोसँगै, 작은 것은 सानोलाई चाहिँ सानोसँगै नानो छ विभाजन गरेर साइम्निदा राखिन्छ अरे है। खम्सु भनेको चेक जाँच गर्ने भइहाल्यो। यनमा भनेको चाहिँ चिल्लाउने काम। चिल्लाउने काम भनेको कुनै कुनै तपाईँको काठै होला, कुनै तपाईँको फलाम होला, अनि यसको के हो त धारहरू के हो त यसको खर्च हुन्छ नि हो, यसलाई के त ग्राइन्डिङ गरेर ग्राइन्डिङ गरेर के त यसको धारहरू सबै के त मारिदिन्छ। यसलाई के काम भन्छ? एनमा छाकप भनेर भन्छ है, चिल्लाउने काम भनेर भन्न खोजेको है। त्यसै फुल्ली भनेको विभाजन, छुङ्जी भनेको चाहिँ स्टप होइन। अब यो आउँछ एनमा छाकप पछि पढ्नुपर्छ, यसलाई चिल्लाउने काम भनेर राख्नु होला। खम्सु चेक जाँच। थामुन मुवसे ध्यान 설명입니까 भनेको 제품이 운송 중에 제품 सामान चाहिँ 운송 중 भनेको पठाउने क्रममा 손상 되지 않도록 ड्यामेज नहुने गरी 포하는데 सुरक्षित गर्ने क्रममा सायङ प्रयोग गर्ने छिर्युम्दा सामानहरू। सामान पठाउँदै हुनुहुन्छ होइन, सामान पठाउँदा यहाँ नबिग्रियोस् भनेर जस्तो टिभी छ, अब यो टिभी चाहिँ तपाईँको काठमाडौँबाट तपाईँले अहिले यहाँ भक्तपुरमा लाँदै हुनुहुन्छ, अब यहाँ लाने क्रममा चाहिँ नबिग्रियोस् भनेर चाहिँ तपाईँले यो टिभीको अगाडि के राख्नुहुन्छ? यस्तो फर्महरू राख्नुहुन्छ नि, किन यो टिभी चाहिँ नफुटोस् भनेर होइन। हो, यसरी राखिने वस्तुलाई भनिन्छ अरे, के भनिन्छ? भाइस, भाइस यो च्याप्ने भाइस भनेको 10 मिनट गएछ। पारेथु प्यारेट भइहाल्यो। त्यसपछि छम्गाछे, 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 छम्गाछे भनेको यो टाँस्ने वस्तु होइन। वाङछुन्जे, अहिले हाम्रो एन्सर चाहिँ वाङछुन्जे भयो होइन।
थप थप पदार्थ होला।
के अरे, के अरे त थप वस्तु, ओके ओके, एक्स्ट्रा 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 वस्तुहरू।
छम्काजे भनेको थप पदार्थ।
यो चाहिँ टाँस्ने भनेर भन्छ। अब यसमा चाहिँ टाँस्ने भन्ने अर्थ आएन, यसमा चाहिँ एक्स्ट्रा थप वस्तुहरू होइन, थप वस्तुहरू, थप वस्तुहरू, थप पदार्थहरू भनौँ न। छम्गाछे भनेको अब यसमा चाहिँ वाङछुन्जेको यो चाहिँ मिनिङ भयो है, तपाईँलाई इक्जाममा एकदम आउन सक्छ। जेपुमी उन्सङचुङे सोङसाङ थैजी आन्तरो ड्यामेज नहुने गरी फो आनुन सुरक्षित गर्ने बेला चाहिँ प्रयोग गरिने चाहिँ सामान हो भनेको छैन। पाँचमा जानुभयो भने थाम खुरुलिलको तलको चाहिँ हरफहरू पढेर नेउङ्गा खातुङ्गस, न्युङ भनेको विषयवस्तुसँग उस्तै हुने कुरा चाहिँ छान्नु पर्यो। हाङ्गुगन कोरिया चाहिँ छनेन छाउनी बुझोकाको, छनेन छाउ भनेको प्राकृतिक स्रोत चाहिँ अभाव र नेसु सिजाङ भनेको चाहिँ आन्तरिक बजार छागा सानो भएर छम्बुएछ गभर्मेन्टबाट छिसोकजगुरु निरन्तर रूपमा चाहिँ सुसुल छुदो सुसुल निर्यातको चाहिँ नेतृत्वको नीति छन्चेको नीतिलाई फेवासुम्दा अप्नाइएको छ अथवा खुल्ला गरिएको छ होइन। छुयो महत्त्वपूर्ण गरी सुचुल फुमोक हुन् छुयो महत्त्वपूर्ण निर्यातको सामानमा चाहिँ उनीहरूको के के छ भन्दा फान्दोछे स्मार्टफोन दुङ्गी दुङ्गी इगो। अब यिनीहरूको निर्यातमा चाहिँ तपाईँको फान्दोछे होइन, यो चिप्सहरू, स्मार्टफोनहरू आदि छ र ओन्यु छङ्ग्यास, ओन्यु अब कच्चा तेलहरू, प्राकृतिक ग्यासहरू, दुङ्गल आदि छुरो सुई बानिँदा सामान्यतया चाहिँ आयात गर्छन् होइन। यो चाहिँ आयात गर्ने भयो, यो चाहिँ के हो त निर्यात गर्ने भयो है। 한국의 무역 상대극, 한국 कोरियाको चाहिँ मुयक व्यापारको चाहिँ साङदेक इरुइनुन छुङ्गुगिम्यो भनेको कोरियाको चाहिँ व्यापारको चाहिँ साङदेकुक भनेको चाहिँ अर्को राष्ट्र होइन, अब छिमेकी राष्ट्र भनौँ न, व्यापारको चाहिँ छिमेकी राष्ट्र चाहिँ इरुइनुन पहिलोमा चाहिँ तपाईँको छुङ्गुगिम्यो चाइना हो र मिगुक इल्बोन दुङ्गी मिगुक अब जापान आदि खुथुए त्यसपछि चाहिँ के त इक्वैसिमदा जोडिएका छन् होइन। 한국은 다양한 국가와 कोरिया चाहिँ विविध प्रकारको राष्ट्रसँग छायु मुयक हेप्चङ होल तपाईँको स्वतन्त्र व्यापारिक सम्झौता चाहिँ छेकेल आयो हस्ताक्षर गरेर मुयके छाङबेकुल छुरीको व्यापारको चाहिँ अवरोधलाई चाहिँ घटाएर सेरौन सिजाङुरो छिन्चुल आगोजा नयाँ बजारमा चाहिँ के हो त अग्रसर हुने विचारले नोरेको प्रयत्न गरिरहेको छ। यो हेरेर चाहिँ हामीले यो पत्ता लगाउनुपर्छ। 한국은 주로 원유 कोरिया चाहिँ छुरो सामान्यतया ओन्यु छनग्यास प्राकृतिक ग्यास दुङ्गल सुचुल हामीलाई निर्यात, यसले चाहिँ सुचुल हामीलाई निर्यात गर्छ त गर्दैन, यो आयात गर्ने हो। 한국은 미국과 무역 거래로 가장 많이 합니다। अब कोरियाले चाहिँ अमेरिकासँग सबैभन्दा बढी चाहिँ के हो त व्यापारिक कारोबार गर्छ, यो पनि होइन, चाइनासँग गर्छ। 한국은 무역 시장을 नल्फिकी वे भनेको फराकिलो बनाउनको लागि भन्न खोजेको, व्यापारलाई चाहिँ के त अझै बढाउनको लागि भन्न खोजेको होइन।
한국은 무역 시장을 व्यापारको चाहिँ बजार चाहिँ नल्फिकी उये फराकिलो बनाउनुको लागि नोरेगाएको 있습니다। प्रयत्न गरिरहेको छ। 한국은 자유무역 협정으로 स्वतन्त्र व्यापारिक सम्झौताद्वारा को कारणले यिनी कारणले मुयके व्यापारमा चाहिँ अर्यौमी 있습니다। कठिनाइ चाहिँ छ अरे। कठिनाइ छ त छैन नि, सजिलो भइरहेछ। अरेप्ता भनेको के हो त? अरेप्ता भनेको कठिनाइ हुनु। अरेप्ता होइन, अरेप्तामा तपाईँको के त म र उम ग्रामर लाग्यो है। म र उम लाग्यो भने चाहिँ यो चाहिँ तपाईँको एडजेक्टिभ भयो। यो एडजेक्टिभलाई चाहिँ नाउन बनाउनलाई प्रयोग गर्छ क्या। अ रियको रिय भयो, ब चाहिँ के हुन्छ इरेगुलर भयो, ऊ हुन्छ, भवेल इन्डिङ भयो, त्यही भएर म चाहिँ तल आएर बस्छ। अरेउम भएको यसरी। अरेउम भनेको चाहिँ यो चाहिँ कठिनाइ हुनु भयो, यो चाहिँ कठिनाइ मात्र भयो। यो चाहिँ के भयो त अब नाउन भयो है। भनेपछि एन्सर कतिको 3 नम्बर भयो है। लिसनिङ सुनिदिइहालौँ, टाइम सक्यो लाग्यो जस्तो लाग्यो मलाई, 5 मिनट मात्र बाँकी रहेछ। 207। फाइल साइल सबै भइसक्यो। 207।
무슨 작업을 했어요?
오케이. 오전에 무슨 작업을 했어요? के 납품할 물건을 트럭에 실었어요 भने ट्रक त यही नै छ, यही मिलिहाल्यो। खम्सु आधा होइन, फुल्यो आधा, थप्केरो थप्दा होइन, साजेरुल थप्केरो थप्दा।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तिनटै थाहा हुनुपर्छ है यो कन्टेन्ट।
어떻게 상자를 운반했어요?
कसरी सार्नु भयो अरे है बाक्सा?
1. 아궁 씨가 운반했어요.
कसरी सार्नु अतके फोजाङ बाक्सहरू उन्माङ हेर्छ भनेको छ। कसरी सार्नुभयो? आगङसीका उन्मान हेर्छ, आगङसीले चाहिँ सार्नुभयो अरे। हिन्दू पारेथुरो उन्माङ हेर्छ। कसरी गर्नु भनेपछि हिन्दू पारेतबाट चाहिँ सारे, यो मिल्ला जस्तो छ। छम्सी सिँगान छने उन्माङ हेर्छ, यो मिलेन। ओसिप साङ्जा जङतो उन्माङ हेर्छ, 50वटा जति बाक्सा चाहिँ सारे, यो होइन। कसरी गर्नुभयो भन्दा हिन्दू पारेथुरो उन्माङ हेर्छ यो होइन। जाउँ नेक्स्ट,
2. 핸드 팔레트로 운반했어요. 3. 점심시간 전에 운반했어요. 4. 50상자 정도 운반했어요.
जाउँ नेक्स्टमा।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ओके।
상자를 차에 옮겨 실으면 될까요?
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
ओके, अब खतरा हुने भएकोले अल्को हुने गरी चाहिँ के हो त न के त्यो के गर्नुहोस्, नराख्नुहोस् भनेर भनेको छैन। भनेपछि छाक्दोङ फान्बो भनेको चाहिँ मेसिनहरू सञ्चालन गर्ने कुरा चाहिँ छाक्दोङ भन्छ, सञ्चालन गर्ने तरिका रे। सायङ खिसिगान समय रे। सिसल ख्वाल्ली, सिसल भनेको सुविधाहरू, तपाईँको खिसुक्सामा भएको पानी, टोयलेट, यिनीहरूको चाहिँ त्यो सुविधाहरू के के छ होइन, युगेसिल यिनीहरूको चाहिँ रेखदेख रे। यो त भएको छैन। अब एन्सर कति हो? छुई साङै भइहाल्यो होइन।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
상자와 완충재를 얼마나 준비할까요?
ओके, कति जति अर्डर गर्ने रे?
1. 내일 창고 정리를 해야겠어요.
सान 포장한 상자하고 왕충제로 얼마나 주문할까요? कति जति चाहिँ अर्डर गरौँ त भनेर भन्दैछ। कति जति गर्नु छ हेरौँ है त। 내일 창고에 정리를 해야겠어요। भोलि चाहिँ के हो त छाङ्गोमा चाहिँ के हो त व्यवस्थापन चाहिँ गर्नुपर्ने छ अरे होइन। 지금 가서 얼른 준비해 놓을게요। तुरुन्तै गएर चाहिँ होइन, 지금 가서 अहिले तुरुन्तै, 얼른 भनेको तुरुन्तै होइन, 지금 가서 अहिले गएर तुरुन्तै 준비해 놓을게요 तयारी गर्नेछु रे, तयारी गरेर राख्नेछु रे। ठाउँमेनुन थ छाराल सु इसल गयो, ठाउँमे भनेको पछि चाहिँ के त अझै राम्रो चाहिँ गर्न सक्ने छु रे, यो भएन। फोजाङ खिजुङ सहे इसनिका अघि नै खोज्यो, 포장 기준서 प्याकिङको चाहिँ मापदण्ड चाहिँ के हो त? मापदण्ड चाहिँ 포장 기준서에 있으니까 अब प्याकिङको मापदण्ड चाहिँ भएकोले चेक जाँच गरी हेर्नुहोस्। अब त्यो अनुसार चाहिँ के हो त तपाईँको अर्डर गर्नुहोस् भने अब एन्सर चाहिँ कति हुनुभयो? चारै हुने होइन।
2. 지금 가서 얼른 준비해 놓을게요. 3. 다음에는 더 잘할 수 있을 거예요. 4. 포장 기준서에 있으니까 확인해 보세요.
नेक्स्ट।
5번. 여자가 이어서 할 행동은 무엇입니까?
यो सुन्ने बित्तिकै केटीले के काम गर्छ है?
아까 부탁한 방청지 갖다 놓았죠?
죄송해요. 제품을 분류하느라 아직 준비 못했어요.
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
오케이.
네, 바로 가서 준비하겠습니다.
오케이. पहिला के भन्यो त केटाले? 방청지를 가져왔어요 भनेर भनेको थिएन। अनि उसले चाहिँ के त 포장 हानेर 방청지를 안 가져왔어요 भनेको छ। 방청지 लिएर आएर हिँड्ने छैन। त्यो हुनाले उसले के भन्छ 바로 포장 작업을 하니까 가져오세요 भनेको छ। केटीले के गर्छ त त्यो भएपछि? 방청지를 가지러 갑니다। 방청지 लिन जान्छ होइन। यो जग्गा इयस हाल्दा भनेपछि यहाँ कन्भर्सेसन भएपछि हामीले टाइटल पढ्ने, यो जग्गा इयस हाल हेर्नु मोसिन भनेको केटीले चाहिँ यो सँगै चाहिँ गर्ने काम के हो? यो कन्भर्सेसन सुन्ने बित्तिकै केटीले गर्ने पहिलो काम के हो त?